Hi guys, good morning, welcome back to my channel.
आइए देखते हैं, मजा आएगा।
धेरै पछि आज फेरि पनि आएको छु च्यानलमा नयाँ ब्लग लिएर, नयाँ टपिक लिएर, नयाँ न्युज लिएर। हेर्दै गर्नुहोला, अन्तिमसम्म बस्नुहोला। Make sure like, share and subscribe. यहाँ चाहिँ लिफ्ट आउँदैछ। अहिले बिहानको कति बज्यो? अहिले चाहिँ बिहानको 9:44 भयो। सो अब म चाहिँ आज काममा जान लागेको। खासमा चाहिँ अब खासमा काम पनि टाढो पनि छ। कति हो? 9:44 भइसक्यो, ढिला भयो। 15को बस चढ्नु भ्याउनु पर्ने, हिँडेरै आधी घन्टा लाग्छ। मैले कसरी भन्छु 15को बस चढ्नु गाह्रो छ है। यसो दिस यो काइया चाहिँ, काइया भनेको चाहिँ गल्ली, हाम्रोतिर गल्ली भन्छ नेपालीमा, स्पेनिसमा चाहिँ काइया, काइया भनेको गल्ली हो।
अच्छा जी, ऐसा है क्या?
अनि यो चाहिँ मेरो काइया, म काममा जाने हो। त्यहाँनिर मेट्रोको, यो चाहिँ मेट्रोको लिफ्ट हो, त्यहाँबाट जान्छु। म अझै पनि कन्फ्युज छु कि यताबाट डाइरेक्ट जाँदाखेरि चाँडो पुगिन्छ कि लिफ्ट तल टनेलबाट जाँदाखेरि चाँडो पुगिन्छ। मैले अहिलेसम्म टाइम चेक गरेको छैन है। ओके, बस्दै गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिँदै गर्नु होला। धन्यवाद। यो चाहिँ उरिबारी प्लाजाको मेट्रो स्टेसन, प्लाजाको। यो चाहिँ जम्मा धेरै देर लाग्दैन यताबाट। यहाँ चाहिँ म देखाउँछु। मलाई पनि थाहा छैन, म अहिलेसम्म यहाँबाट मैले अहिलेसम्म मेट्रै युज गरेँ होइन, म यो टनल मात्रै युज गर्छु त बाहिर निस्किनुलाई। यहाँबाट दोन्देस्तिया र माथिको दुईतिर जान्छ। म स्कोलेता प्लाजा, प्लाजा त प्लाजा लास एस्कोलास भनेको चाहिँ यहाँ माथि, यहाँबाट चाहिँ ठ्याक्क स्कुलमा पुगिन्छ। This is tunnel. ऊ त्यहाँनिर निस्किन्छ मेट्रोबाट, टनेलबाट आउँदाखेरि चाहिँ। अनि यहाँनिर यो अगाडि, त्यो अगाडि त्यो गाडी रोकिरहेको ठाउँनिर चाहिँ हो, त्यहाँनिर चाहिँ अर्को बाटो आएको भए चाहिँ त्यहाँ निस्किन्थ्यो। I'm still confuse, कुन चाहिँ बाटो आउँदाखेरि चाहिँ चाँडो हुन्छ मलाई भनेर मलाई थाहा नै छैन अहिलेसम्म। रातिमा कामबाट आउँदाखेरि यताको टनेल बन्द भइसक्छ, यताबाटै लिफ्टहरू पनि बन्द हुन्छ, यस्तो उकालो हिँड्नुपर्छ यता। अहिले आउँदाखेरि चाहिँ ठिकै छ, जे होस् ओर्लिँदाखेरि माथितिर उक्लिँदा मात्र गाह्रो। यतातिर चाहिँ राम्रो छ, ल बस्न लायक छ। क्रिसमसको लाइटिङको तयारी पनि भइसक्यो। यो बिल्डिङहरूमा त्यो रुखहरूमा लाइक खतरा खतरा लाइटिङ छ। त्यो गोलोमा बम जस्तो ग्रेनेड जस्तो बनाएर राखिदिएको छ। अन्त पारिपट्टि पनि एउटा माछा बनाएको छ। म कुनै दिन लाइटिङ मात्र देखाउनु भयो भने लिएर आउँछु। म अब कफी खानलाई सिक्का जम्मा पर्दैछु। 1 युरो त देखेँ। ओके, 2 युरो पुग्छ। सो कुनाबारी बस स्टपमा यो चाहिँ बिस्काया लाइक बिलबाओको अबान्दो सेन्टर भन्छ यसलाई चाहिँ, one of the famous तल सबै ठाउँमा जाने मेट्रो पनि पाउँछ। अनि त्यसपछि त्यहाँबाट रेस्टुरेन्टहरू पनि छ। अनि बोर्ड अफ टुरिज्म लाइक यो अगाडिको टुरिज्म लेखेको चाहिँ यो टुरिज्म बोर्डकै हो। अनि त्यसपछि त्यहाँबाट अनि यताबाट फेरि कास्को भएको जाने बाटो हो यो। एक दिन म ओल्ड टाउन हाम्रो ठमेल जस्तै लिएर जान्छु। यो भनेको चाहिँ टुरिज्म भनेको यहाँ चाहिँ टुरिस्टहरूको लागि इन्फर्मेसन के छ कस्तो छ, लाइक तपाईँहरू प्याकेजमा आउनुभयो भने चाहिँ यिनीहरूले घुमाइदिन्छ, 20-25 जनाको टिम बनाएर होल बिलबाओ सिटी घुमाइदिन्छ, यहाँको आर्किटेक्चरहरूको बारेमा भन्छ। अनि यो चाहिँ मड्रिडहरू जाने लाइक यहाँको train station out of city जानुको लागि यो चाहिँ मोबाइल खतरा ठुलो छ। मेरो चाहिँ यहाँ बाहिरबाट बस लाग्छ। Hola, uno café americano para llevar, por favor. 2 रुपियाँ भयो, पुग्छ। यो कफी आयो। Gracias. और कफी हातमा आयो, कफी खानुपर्छ, बस चढ्नुपर्छ। माद्रे मिया बस त यहाँ चाहिँ आज लेट आलु के बनेर आएको यार, के बनेर आएको, दारी जुङ्गा फालेर ल चिनिने नचिनिने होला
कहानी सुन न होला
गाइज। अब चाहिँ काममा आइपुग्यो। काम कहाँ हो, के हो, कस्तो हो चाहिँ म भन्दिनँ। यस काममा आइपुग्यो, अब काममा जानुपर्छ। यो मेरो साथी पनि सँगै काम गर्छ।
कहानी सुन न यार।
मेरो यिनीहरू भिडियोहरू चाहिँ हप्तामा कलेक्सन गरेर मेरो धेरै पनि काम हुँदैन। मैले कन्टेन्ट अहिलेसम्म पनि भेटेको छैन, लाइक के के बनाऊँ भनेर। त्यो भएर चाहिँ अब हप्ता दिनमा म दिनकै थोरै थोरै भिडियो बनाएर कलेक्ट गरेर हप्तामा एउटा भिडियो हाल्ने सोचिरहेको छु। Let's see, त्योभन्दा बढी अब भिडियो धेरै लामो भयो भनेदेखि दुईवटा तिनवटा पनि आउन सक्छ। तर अब कुनै दिन कन्टेन्ट धेरै अब लाइक मैले धेरै एक्टिभिटिजहरू गरेँ भनेदेखि त्यही अनुसारले भिडियोजहरू आउँछ। Thank you very much. हामी चाहिँ मार्केडोना जाँदैछौँ। के खाने त्यो दोस्त?
क्रोसेन्ट।
प्रशान्त चाहियो तिमीलाई?
Something to
प्रशान्त चाहियो तिमीलाई? प्रशान्त बोको, प्रशान्त 55 युरो त।
देखा आपने लापरवाही का नतीजा है।
55 युरो। तिमी क्रोसेन्ट अरू के खाने?
अरू के खाने र?
लिएर आउनु।
यहाँ बोको पन्जा।
खोला।
यो के खान्छ हाल न?
यो हाफ हाफ खाने।
यो हुन्छ, चिजवाला रहेछ। यो केवाला हो र?
यो चिजवाला हो।
चक्लेट
समथिङ नुनिलो,
प्रशान्त बोको,
समथिङ गुलियो।
प्रशान्त दुइटा बोको, एउटा मलाई एउटा तिमीलाई।
अझै खाने चक्लेट हाफ हाफ खाऊँ कि ल।
ए ल ल, त्यो चक्लेट दुनर पनि बोक्ने, बिहान बिहान गुलियो त नखा भयो भने चाहिँ।
अँ जाउँ। I like sweets. It's my sweet tea.
पन्जा फालिदियो हो, कहाँ घरै बोकेर जाने हो क्या? 12:30 भयो, बिहान त्यतिखेर निस्केको। सुनसान छ, कोही छैन, सबजना डेड छन्। कामबाट आउँदा यति टाइम भयो। यो माथि चाहिँ उकालो छ नि जति पनि, सबमा लिफ्ट राखिदिएको क्या। अब दुई चार सिँढी यताबाट घुमेर जानलाई, हिँडेर जानलाई। यदि कसैलाई हिँडेर जान मन छ भनेदेखि यतापट्टिबाट जान्छ, भनेदेखि लिफ्ट चलिरहेको हुन्छ। लिफ्टमा आनन्दले चुप्पो लाएर सरक्कसँगले हिँडे हिँडै अब राति 12 बज्यो, 12:30 भइसक्यो, गएर सुत्नुपर्छ। सायद यो भ्लग यहाँ क्लोज हुँदैन, भोलि पनि क्लोज, भोलि क्लोज गर्छु होला सायद। भोलि काम छ, बिहानै उठेर काममा जाने, आफ्नो लाइक जब त होइन भए पनि एउटा सानो काम छ, त्यो गर्नु छ। लाइक अब यो भ्लग चाहिँ यतिसम्म होला सायद आजको दिनको लागि है। भोलि बिहान उठेर फेरि अपडेट दिन्छु। Stay tune, like, share and subscribe guys. थियो नि तल, यो तलबाट लिफ्ट आयो, यहाँ आइसकेपछि यो मेट्रो स्टेसन हो, मेट्रो स्टेसन क्लोज भइसक्यो। त्यही भएर म यता यो साइडबाट नत्र म यता यही त भित्र टनेलबाट आउँथेँ। यो लास्टै गहिरो छ यहाँ पनि। ल यति हो कि केही पनि छैन, यति हो। ए 10 20 25 सिँढी होला, तर यहाँ पनि लिफ्ट छ। म पनि let's see. स्पेनको बसाइ गाह्रो छ है, काम गर्नै पऱ्यो, पैसा चाहिएको छ सबैलाई। सो do I. सबैजना हेर्दै बस्नु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला please. I have to grow. तपाईँहरूले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु तपाईँहरूले भविष्यमा पनि आउने दिनहरूमा पनि भ्लग देख्नुहुन्छ। अब तपाईँलाई अर्को कुरा देखाउँछु पर्खिनुहोस्। यहाँबाट लिफ्ट खुल्यो नि होइन, तलबाट आएर यहाँ अगाडि छैन, यति गयो। यो दुई पाइलो हिँडेपछि कति पनि छैन क्या, यो चाहिँ कति पनि नै छैन। लाइक ल म लिटरल्ली सिँढी गनेर देखाउँछु है त। 1 2 3 4 5 6 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22 23, 23वटा सिँढी चढ्नलाई पनि लिफ्ट राखिदिएको छ। यसको मतलब चाहिँ नि यहाँनिरतिर चाहिँ लाइक डिसेबल मान्छेहरूको लागि पनि प्रायोरिटी दिन्छ।
अरे कैसा चमन जैसा बात करता है।
हरेक ठाउँमा जहाँसुकै जाउँ, वासरुमदेखि पब्लिक ठाउँमा वासरुमदेखि लिएर होइन, हिँड्ने बाटोदेखि लिएर डिसेबल पिपलहरूलाई जो व्हिलचेयरमा हिँड्छन्, जस्तै बच्चाहरूलाई कार्गो गुडाउनुपर्छ हो, तिनीहरू सबैको लागि हेरेर यिनीहरूले बनाइदिएको हुन्छ, बनाएकै हुन्छ कि जसरी पनि जहाँसुकै पनि जस्तोसुकै ठाउँ होस्, त्यो डिसेबल पिपलहरूको लागि अलिकति लेन्दी पर्छ तर एकदम बनाइदिएकै हुन्छ। यो चाहिँ प्रपर, यो चाहिँ राम्रो कुरा हो विदेशको। मैले देखेको चाहिँ मलाई राम्रो लाग्यो। जहाँ पनि जसले पनि विदेशमा त देखिरहेकै होला, बट मलाई चाहिँ राम्रो लाग्छ। यो सिग्नल, यो राति पनि मान्छेहरूले सिग्नल फलो गरेकै हुन्छन्, सिग्नल फलो मजाले गर्छन् कि केही पनि छैन त्यस्तो। अनि तपाईँको यतापट्टि हेर्नु है, टक्क क्रिसमस लगाइरह, सबकै गल्ली गल्लीमा क्रिसमस सजिरह, गल्ली गल्लीमा क्रिसमस सजिरह। अब यो हाइवेमा सबै ग्रिन भयो, यो रोकिन्छ क्या, यो बस ट्याक्सी रोकिन्छ। अब म पारि जान्छु। एउटा राम्रो कुरा के हो भने यसरी पार्कहरू बनाइदिएको हुन्छ। अनि जति पनि पार्कहरू छ प्रत्येक पार्कमा एउटा पब्लिक धारो पनि राखिदिएको हुन्छ क्या, यसरी पानी खानलाई। पानी चाहिँ यहाँ यस्तो छिटो नै पानी आउँछ, एकछिनमा बन्द भइहाल्छ। त्यो चाहिँ राख्नुपर्छ जुस खानको लागि। म बस्ने चाहिँ यता माथि हो। यो लिफ्ट चढेर पनि अझै माथि जानुपर्छ, लाइक 5 मिनट जस्तो हिँड्नुपर्छ। यो पनि त्यही लिफ्ट, यो लिफ्ट पनि त्यही हिँड्नको लागि नै हो। यहाँबाट चाहिँ सिँढी चढेर जाने ठाउँ छैन, घुमेर जानु पऱ्यो भने यो साइड यो बाटो हो, यो बाटो यस्तो घुमेर उहाँ पर गएर फेरि यस्तो घुमेर आउनुपर्छ। यो चाहिँ सर्टकटको लागि लिफ्ट हो। यस यति चाहिँ गर्छ है विदेशमा।